हामी चाहिँ बल्ल पुल आइपुग्यौँ है, बन्दुके खोला।
खतरा।
पानी पनि भेटिसक्यौँ। बल खेल्न जान्छु भनेर।
इखान अघिदेखि
घर चाहिँ यहाँ पर हो क्या। गाउँबाट हामी भाले खोज्न गएको, एउटा भाले एउटा पोथी लिएर आइसक्यौँ। चामलमा चाहिँ पानीको साटो रक्सी हालिदिनु भएछ क्या। 3 पानीबाट 2 पानी बनाउँदै हुनुहुन्छ, यसलाई रेडी हुँदैछ पुरा लोकल स्टाइलमा। Local. Welcome to my vlog. फेरि पनि तपाईँलाई नयाँ भ्लगमा स्वागत छ। र
यो
गुड मर्निङ पनि अहिले के भन्नु, 12 बज्न आँटिसक्यो। हुन त गुड मर्निङ त गुड मर्निङ नै हो।
गुड आफ्टरनुन भइसक्यो।
र आज भने हामी झोर्ले झर्ना जाँदैछौँ।
झर्ले होइन हौ, घोरले।
घोर्ले हो, खोइ कोहीले घोर्ले भन्छ, कोहीले झर्ना है झोर्ले भन्छ, घोर्ले अरे। घोर्ले झर्ना जाँदैछौँ हामीहरू। तर सुन्नुमा आएको छ त्यो झर्ना निकै टाढो छ अरे।
फाइनल्ली गाइस झर्ना आइपुग्यो। यहाँ चाहिँ खतरा बर्खाको मौसम छ, खेतीपाती हुँदैछ।
साइकल सिनेमाटिक खतरा झिक्दै कि पन्दैन अहिले यस्तो। यो चाहिँ बन्दुके खोला हो। केटाहरू पुल पारी पुगिसके, सायद अहिले केही पनि सुनिरहेको छैन होला।
लास्ट गएर छ नि त।
को अरे दाइ तपाईँ?
कता निक्लिनु भयो? कता निक्लिनु?
अति नै हलायो केटाहरूले। ओइ नहलाउ न यार, झर्छ मोबाइल। ओइ हामी अहिले बल्ल खोला तऱ्यौँ। हामीले चाहिँ अब खोलाबाट पनि माथि अझै कता पारी नै अहिले भन्छन्। खै अहिले 12 12:30 भएर होला समथिङ त्यस्तै पुग्ने चाहिँ कतिखेर हो। गर्मी एकदम आज बहुत गर्मी छ। अरू बेला यतिखेर पानी परेर हुन्थ्यो, आज एकदमै गर्मी छ।
टाइगर मार्दै आउने हामी भएर टाइगर चोकबाट। होला। काँडाले चाहिँ खुलित्त हान्दै जस्तो छ। के टर्च देखाउनु? खतरा बवाल ट्रिप भइरहेको छ।
गाडी गाडी
फाइनल्ली हामीले बाटो भेटे भेटे जस्तो गनाएको छ हौ, यो बाटो भेटे जस्तो लागिरहेछ, तर हो कि होइन कुन चाहिँ जता हेरे पनि बाटै जस्तो मात्र देखिन्छ। यस्तो मलाई उकालो कुद्छु म अब। मरे मरे अब।
हाम्रो गाउँमा भट्टीको पसल छ, पसल गर्ने साइली झन् असल छ। मासु मिठो बालेको माछा तारेको, देऊ देऊ साइली दुई बोतल घरमै पारेको।
केटाहरू तल आउँदैछ। अनि अहिले चाहिँ घाम ओभरै ओभरै लागिरहेको छ है। घामको कुरा गर्नु पर्दाखेरि चाहिँ म पुरा भेस्ट पनि सर्ट पनि लाउन सकिरहेको छुइनँ। जस मेरो पछाडिको नजारा चाहिँ हेर्न लागेको छ। फाइनली हामीले पानी पनि भेटिसक्यौँ। यहाँनिर पानी खाएर हामी अब लागिरहेछौँ, अगाडि बढिरहेछौँ। खातबारी चाहिँ पर देख्न सक्नुहुन्छ, म अलिक जुम गर्छु। खातबारी यो क्यामेराबाट चाहिँ यो खातबारी चाहिँ कस्तो देखिरहेछ हो। अनि अगाडिको सिन चाहिँ हेर्न लायकको छ सिन। माइखोलाको तिरैमा बसी नछुटिने कसम खाएको। यसरी लाने बेला हो साइकललाई, आउने केटा हो। साइकल यसरी लाने बेला हो, साइकलको चेन रहन्छ। हाम्रो यहाँ खाजा खाइसक्यौँ। अनि हाम्रो प्लानमा चाहिँ के चेन्ज आयो भने हामीलाई यहाँको दाइहरूले चाहिँ के भन्नुभयो भने तिमीहरूले झर्ना नजाऊ, किनभने तिमीहरूलाई ढिलो भइसक्यो, 4 बजिसक्यो नि त, ढिलो भइसक्यो, बरु भोलि बिहानै जाऊ,
चेन लगा ल।
बरु भोलि बिहानै भन्छ बिहानै जाऊ भन्दै भयो है।
यसो गरी
अनि त्यही भएर हामी अहिले तल दाइले चिन्नुभएको ठाउँमा हामी जान लागेको, एकछिन केटा हो त्यहाँ जान लागेको।
उसमा 500 हुन्छ, घन्टीसँग 500 छ, 500 कि 1000 छ घन्टीसँग।
अनि त्यहाँ गएर बरु भोलि बिहानै होइन, बिहानै माथि झर्ना हेर्नु गएर उकालो लागेर
यार धन्न उल्टो पल्टो गरेर के
फुटेर
दाइहरू तल जाँदै हुनुहुन्छ चामल बोकेर, केटाहरू चाहिँ मेरो पछाडि छन्। अनि हाम्रो प्लान त्यही भयो, हामी आज झरना जाँदैनौँ, भोलि बिहानै जान्छौँ। त्यही पनि मैले चाहिँ घरमा अलि टेन्सन भनेको चाहिँ घरमा मैले भनेको छुइनँ क्या म यता डुल्नु आउँछु भनेर। घरमा चाहिँ मैले जस्ट ढाँटिदिएको छु बल खेल्न जान्छु भनेर। यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू। ठाउँको नाम चाहिँ थाहा छैन, तर यहाँदेखि भ्यू चाहिँ एकदम बबाल देखिन्छ।
साह्रै रमाइलो छ। त्यो भएर इसान अघिदेखि
दाइले तल एउटा मात्र घर छ भन्दै हुनुहुन्थ्यो, यही होला घर चाहिँ, यही जस्तो लाग्यो मलाई चाहिँ घर। यो घरको पल्लोपट्टि चाहिँ धारा रहेछ होइन यता दाइहरूको। अनि अति नै हिँडेकोले अति नै गर्मीले अति जिउ चलायो क्या, घमौरा पनि आयो। अनि त्यसपछि हामी चाहिँ अब त्यही भएर हामी चाहिँ नुहाउन जान लागेको। यहाँ पर धारा पनि छ यहाँ पर, अनि माछा पालन पनि यता दाइहरूले गर्नुभएको रहेछ। हामी बस्नु आँटेको घर चाहिँ यहाँ पर हो क्या, एकदम ब्युटिफुल एकदम राम्रो ठाउँमा छ है यो घर चाहिँ। जे होस् बाख्रा पनि पाल्नु भएको रहेछ दाइहरूले। यो चाहिँ दाइहरूको सानो माछा फार्मिङ अरे, माछा पालन गर्ने ठाउँ। अनि यो के अरे यहाँ केटाहरू, हाम्रो केटाहरू नुहाइरहेछन्।
म देखाउँदिनँ मेरो जित।
हे पापी मन कसरी बुझौला।
साधु बाबा।
बिस्तारै तान्छ होला।
सो हामी चाहिँ एकछिन रेस्ट गरेर अहिले चाहिँ हामी
घोर्ले झर्ना हेर्नु गएको हो क्या आज, यतै घोर्ले झर्ना
फोनमा बोल्दैछ दोस्त। अहिले चाहिँ हामी दाइहरूसँग पर अगाडि दाइ हुनुहुन्छ, मैले चाहिँ चिनेको दाइ हो। अनि हामी चाहिँ भाले गाउँघरतिर जान लागेको। यहाँदेखि हामी बसेदेखि गाउँघर चाहिँ अलिक पर टाढो रहेछ क्या, अनि त्यही भएर गाउँघर हामी भाले खोज्न गएको। खास कुरो भन्नुपर्दा हामी चाहिँ कति 1 2 3 4 जना छौँ। सल्लु चाहिँ हामी कता गएको?
हामी साउने गाउँ भाइ,
साउने गाउँ। हामी यहाँदेखि कति टाढो छ?
यहाँदेखि लगभग आधी घन्टा जति लाग्छ है,
आधी घन्टा त्यत्रो हिँड्नुपर्ने।
पर लागिहाल्छ नि।
अनि आजको दिनको कुरा, आजको प्लानको बारेमा कुरा गर्नुपर्दा यो चाहिँ एकदम हाम्रो अनप्लान्ड थियो है, नत्र भने हामी बिहानै हिँड्थ्यौँ। छिटो मलाई अहिले आउँदा आउँदै फेरि रात पर्न सक्छ। बाटो पनि कस्तो यार, गाडी गाडीको बाटो हिँड्नु परिरहेछ यार। त्यही हो, अब अहिले एकछिनमा अलिकति हामी उताबाट भाले पायौँ भने ल्याउँछौँ, नत्र भने अब पाएको पाएकै। मेरो त एकछिनमा घरमा कल पनि गर्नुपर्ने छ, घरमा थाहा छैन क्या म यता आएको छु भनेर कल गर्नुपर्ने छ। अब हेरौँ के कस्तो रियाक्सन दिनुहुन्छ होइन बाबाआमाले।
के हुन्छ नि अब गर, यो त के खायो भित्र? ए
एउटा भाले एउटा पोथी लिएर आइसक्यौँ। यो चाहिँ मैले बोकिरहेको चाहिँ पोथी हो। त्यहाँ 7 पत्थर डुलेर चाहिँ बल्ल बल्ल होइन एउटा बस्नेत बा भन्नेबाट हामीले भाले र पोथी मिलाएर ल्याइसक्यौँ। जम्मा जम्मी टोटल 2000 रुपियाँमा आजको हाम्रो व्यवस्था भयो गाइज।
साह्रै गाह्रो पर्यो।
के के हो
भयो भयो।
आजको व्यवस्था भयो।
के भन्छ
यहाँ चाहिँ के भएछ भने नि, उयो दाइले चाहिँ चामलमा चाहिँ पानीको साटो रक्सी हालिदिनु भएछ क्या। अनि भाइ चामल त रक्सी रक्सी बनाउँछ त भन्दै हुनुहुन्थ्यो, साँच्चैको रक्सी हाल्नुभएछ दाइले चाहिँ। यो भाँडामा चाहिँ भात पाक्दैछ, अनि यता हाम्रो तरकारीको लागि बन्दोबस्त हुँदैछ। दाइले भाले पोल्दै हुनुहुन्छ। यो चाहिँ अघि हाम्रो भातमा रक्सी पसेको पानीलाई दाइहरूले शुद्ध बनाउँदै हुनुहुन्छ। यो पानीलाई 3 पानीबाट 2 पानी बनाउँदै हुनुहुन्छ, यसलाई कन्भर्ट गर्दै हुनुहुन्छ। मेन हाम्रो काम गर्ने चाहिँ हाम्रो यहाँनिर विजय सर रहेछ। यहाँको मेन हेड भने हेड कुक नै विजय जस्तो लाग्यो मलाई चाहिँ।
ल ल ल ल, यो मुटु खाइदियो।
दाइले मलाई यहाँ एउटा चिज दिइसक्नुभयो, खजाना। यो खजानालाई मैले मुखमा हाल्नुपर्ने हुन्छ।
चुरोट तान्नलाई यताउति खोजिएको सलाई बाल्नलाई झ्यालबाट उफ्रेर खुसी झऱ्यो है, चिप्लो रहेछ भुइँ सोल्टा झन्डै लडे है।
एउटा हातमा चुरोट छ अर्को खल्तीमा, यस्तै रहेछ हेर सोल्टी चलन चल्तीमा। खाना चाहिँ रेडी भइसक्यो, दाइले तरकारी हाल्दै हुनुहुन्छ। लोकल, पुरा लोकल स्टाइलमा लोकल सुप।
घिउ चाहिँ बढिहाल्नु।
हामीले चाहिँ चट्टसँगले खानासाना खाइसक्यौँ, हामीले चाहिँ हाम्रो टोलीले खाइसक्यो। अनि अब भने आजलाई यति नै डे वानको भ्लग। अब खासै प्लान चाहिँ थिएन डे वान र डे टूमा भ्लगलाई छुट्याउने, त्यही पनि अब यस्तै भयो स्थिति।